अब अन्तिममा कामात अध्यक्ष कोषरी निरौला सरबाट यो कार्यक्रम हामी समापन गर्दैछौँ।
Thank you. अब वास्तवमा मैले धेरै गफ गरेँ भने अन्याय होला भन्ने मलाई नै लाग्दछ र मैले यो कार्यक्रमको आयोजना गर्ने सन्दर्भमा योभन्दा अगाडि पनि कार्यक्रम यो स्थापना दिवस मनाउनुपर्छ भन्ने सोच आइराखेको थियो, तथापि यति बृहत ढङ्गले गरिएको थिएन र यो आज हामीले कार्यक्रम चाहिँ सफलतापूर्ण सम्पन्न गरेका छौँ र यसमा चाहिँ मैले प्रत्येकको नाम लिन नलिने विचार गरेँ, समय लामो हुन्छ। सम्पूर्ण यहाँ प्रस्तोता चाहिँ जति हुनुहुन्छ, क्वेसन गर्नुभएको छ, जति उपस्थित हुनुभएको छ, कामातका सम्पूर्ण सदस्यहरू यहाँ फेरि हामी त्यहाँभन्दा बढी अरू कोही पनि छैनौँ, सबै हामी कामातकै सम्पत्ति हौँ। यो जति विद्वान हुनुहुन्छ, जति यसमा चाहिँ पारखी हुनुहुन्छ, सबै हामी कामातकै संस्था हौँ, कामातका सदस्य हौँ र यो चाहिँ यसलाई हामीले अहिले विद्वत वर्गको संस्थाको रूपमा पनि लिएका छौँ। तथापि हामी कति विद्वत छौँ भन्ने कुरो हामीले फेरि हाम्रा चाहिँ कार्य व्यवहारहरूले हामीले यसलाई चाहिँ बढोत्तरी गरेर लानुपर्ने अवस्था रहेको छ। यो विषयमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै त्यसपछि खालि मैले मात्रै कहाँ भन्न खोजिरहेको छु भने अब हाम्रो भावी दिशा यो संस्थाको कसरी अगाडि बढ्ने भन्ने कुराहरू छन्। मैले कतिपय कुराहरू चाहिँ सामाजिक सञ्जाल मार्फत पनि यहाँहरूसँग चाहिँ राख्ने गरेको छु, राखेको पनि छु र खास गरी हामीले चाहिँ कामातको एउटा चाहिँ ग्रुप क्रिएट गरेका छौँ, भाइबर ग्रुप। त्यो भाइबर ग्रुपहरूबाट चाहिँ यहाँहरूले सबैले चाहिँ कतिपय कुराहरू चाहिँ इन्फर्मेसन सूचनाहरू लिएर त्यसैलाई अहिले हामीले आधिकारिक रूपमा बनाउनु पर्नेछ। र अहिले चाहिँ डिजिटल एउटा चाहिँ टक सिरिज पनि सुरु गरिएको छ र फिजिकल टक सिरिज पनि हामी यसरी लानेछौँ। र यी जति भए हामी त अरू धेरै सदस्य छौँ, हामीले बोलेका कुरा, हामीले गरेका कार्यहरू चाहिँ समाजमा वा सम्बद्ध व्यक्तिहरूमा पुग्नुपर्नेछ। त्यो पुर्याउने कुरा हामी यति उपस्थितिले मात्रै हुँदैन, नहुने भइसकेपछि हामीले यो भिडियो चाहिँ मार्फत गरेका छौँ र हामीले सामाजिक सञ्जाल क्रिएट गरेका छौँ। त्यसमा मैले चाहिँ लाइक कमेन्ट गरिदिने भनेर बेला बेलामा अनुरोध पनि गरेका छु। त्यसपछि टिकटक छ र नि टिकटकमा सबै कुरालाई चाहिँ हामीले सरी टिकटक भन्दा नि वाट्सएपभन्दा अगाडि चाहिँ युट्युब होइन, युट्युबहरूमा हामीले चाहिँ यसरी हालेर चाहिँ यसलाई आधिकारिक च्यानलहरू गठन चाहिँ क्रिएट गरेका छौँ र त्यसमा हामीलाई भ्युजहरू बढ्यो भने हामीले गरेको कार्यको सार्थकता हुन्छ। भ्युजहरू बढिरहेको छैन, यहाँले पनि लाइक कमेन्टहरू गरिदिनु पर्ने अवस्था छ र सामाजिक सञ्जालका प्लेटफर्मको बारेमा फेरि म डिटेल चाहिँ म यहाँ चाहिँ सार्वजनिक गर्ने फेरि पनि हामी हाल्नेछौँ। त्यसलाई चाहिँ यहाँले चाहिँ फलो चाहिँ गरिदिनु पर्ने हुन्छ र यो फलो गर्ने क्रम हामी कम्तीमा हामी मात्रै होइन, अरू पब्लिकमा पुगोस् भन्ने चाहिँ प्लान गरिएको छ र यसलाई अहिले हामी चाहिँ यही रूपले नै लान्छौँ र हामी फिजिकल र डिजिटल दुइटैबाट अगाडि बढ्छौँ। डिजिटल बढी होला, यसलाई यहाँले साक्षात गरिदिनुपर्छ। अब फिजिकल कमै हुँदै जाला होइन, यसलाई पनि सबै समय मिलाउनुपर्छ, गाह्रो छ, समय छ। आज 11 बजे त खाना खुवाइन्छ होला भनेको 12 बज्ने भयो, 12 त बज्यो, त यो अन्याय पनि पो हुन्छ कि फेरि यी सब कुराहरू छन्। तथापि यसलाई सम्पूर्ण आज यो चाहिँ आयोजना गर्ने, यो आयोजक यो होटल स्थान प्रदान गर्ने र हाम्रा साथीहरू जति चाहिँ खट्नुभयो यो संस्था यो कार्यक्रम सफलताको लागि र सँगसँगै के भने यो कार्यक्रममा जुन भेल्युएबल समय दिएर यहाँहरू उपस्थित भइदिनु भयो र यो चाहिँ भेल्युएबल समय दिएर यहाँहरू प्रस्तुतिहरू पनि गरिदिनु भयो। सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण चाहिँ विशिष्ट महानुभावहरू, चाहिँ लोकसेवाको पूर्व अध्यक्ष, पूर्व सचिवहरू सम्पूर्ण उपस्थित हुनुभएको छ। यहाँहरूसँग चाहिँ फेरि अन्तिममा चाहिँ आभार र नमन गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।